र आज तमु धीं युकेको रजत महोत्सव 25औं वर्षमा प्रवेश भएको उपलक्ष्यमा आज हामी यहाँ हेरो लेजर सेन्टरमा ल्होसार मनाउन गइरहेको छ। त्यसको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित भएको र नभएका प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण तमु र गैर तमु सम्पूर्ण नेपालीहरूलाई पनि ल्होसारको शुभकामना दिन चाहन्छु।
सप्री ल्होछारको लागि यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सप्री ल्होले यहाँहरू सबैको सुख समृद्धि र उत्तरोत्तर प्रगति गरोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
नमस्ते, गोर्खा मिडियाका मिलन भाइ, thank you very much. तपाईँले यो मौका दिनुभएको। आज हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो, हाम्रो 1500देखि 2000को अनुमानित छ। आशा छ हामीले पुऱ्याउँछ। आउनुहोस्, प्रचार प्रसार दिएको छौँ हामीले चाहिँ। बस, 10वटा बस हाम्रो विभिन्न जग्गा ठाउँबाट आउँदैछन्। हामीले एकदम सुपथ मूल्यमा हामीले चाहिँ तमुधीले सबै हजुरहरूलाई दिएका छन्। आइदिनुहोस्, मनोरञ्जन गर्नुहोस्। ब्यान्ड छ, कृष्ण गुरुङ छ, अनि उहाँका ब्यान्ड प्लस अनि हाम्रो राज गुरुङ र आशाराम गुरुङ, अनि हाम्रो स्थानीय कलाकारहरूको साथमा मनोरञ्जन लिनुहोस्। अनि सप्री ल्होलाई चाहिँ सफल पारौँ भन्न चाहन्छु। भन्दै सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरूलाई सम्पूर्णलाई आशिमाला।
हाम्रो नवनिर्वाचित अध्यक्ष, स्वागत छ सर।
सर, नमस्ते। मिलन बाबु।
सर, नमस्ते।
Happy Lhotsar.
ल सर, welcome छ। ल।
Happy Lhotsar. Happy Lhotsar.
Happy Losar, everybody. Milan.
हजुर।
हेलो मिलनजी, ह्याप्पी लोसार।
ओके।
सबै दिदीबहिनीहरू नमस्ते है।
हजुर, बधाई छ तपाईँ यो सालको चाहिँ, होइन?
सब नमस्ते, नमस्ते। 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 Happy Losar. Happy Losar, happy Losar. दिदी, ह्याप्पी लोसार। सर, नमस्ते।
नमस्ते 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 नमस्ते।
ल ल, त्यहाँ पनि खिचिदिनु हात।
नमस्ते नमस्ते।
Happy Losar, happy Losar.
नमस्ते नमस्ते। Happy Losar, happy Losar, happy Losar. हजुर, happy Losar दिदी, happy Losar, happy Losar, happy Losar, happy Losar, happy Losar, Thank you, happy Losar.
Happy Losar.
ल ह्याप्पी लोसार, ल ल ह्याप्पी लोसार ल thank you, thank you.
हजुर।
ओहो, ल क्यामेराले भेटाइहाल्यो फेरि।
नमस्ते।
Thank you, thank you.
नमस्ते।
हाम्रो क्यामेरा म्यानको उबाट यहाँ एउटा यहाँ हो, तरुनीहरूसँग केही हो ल, thank you.
Happy Losar, happy Losar. हजुर, happy Losar, happy Losar, happy Losar, happy Losar, ल ह्याप्पी लोसार।
मिलनजी, happy Losar.
Thank you, thank you. नमस्ते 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 नमस्ते।
ल नमस्ते, happy Losar.
Happy Losar.
ल happy Losar.
Happy Losar, happy Losar, नमस्ते नमस्ते नमस्ते। Happy Losar.
Happy Losar.
Happy Losar, happy Losar. Thank you, thank you, thank you sir.
चाहिँ अब 25औँ।
हजुर हजुर, ह्याप्पी लोसार।
नमस्कार।
Happy Losar. Thank you. Happy Losar, happy Losar, happy Losar.
Bhim ल नमस्कार, ल ह्याप्पी लोसार है।
नमस्ते।
ह्याप्पी लोसार हजुर।
Happy Losar, happy Losar sir. ल नमस्ते नमस्ते।
त्यही त के अरे एकपल्ट चाहिँ के अरे एन्डोतिर चाहिँ आउने भने उसले ऊ भनेको।
ह्याप्पी लोसार हजुर।
Happy Losar, happy Losar sir. ल नमस्ते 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 नमस्ते।
त्यसपछि एउटा च्यारिटी प्रोग्राम गरेँ, ठ्याक 50 लाख उठिहाल्यो है। बनाउँदा बनाउँदै ल यहाँ आयो म भित्र अब आएर यहाँ अब।
नमस्ते।
नमस्ते and happy Losar.
नमस्ते, ह्याप्पी लोसार।
नमस्ते, ह्याप्पी लोसार।
नमस्ते, ह्याप्पी लोसार।
बधाई शुभकामना दिन चाहन्छौँ। हामी सबैको साथमा छौँ भाइ दिदी।
शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मानवता नै हराउँछ भन्ने मूल नाराको साथमा हामी तमुहरूको चाड र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यको साथमा आजको यस वर्ष रजत महोत्सव मनाउन तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म डाक्टर विशाल गुरुङ, तमु धीं युकेको महासचिव। महोत्सवको कार्यक्रममा अध्यक्षता गरिदिनु हुन तमु धीं युकेका अध्यक्ष श्री हरि गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यस स्थानसम्म पुर्याउन हरेक काममा सहयोग गर्दै आउनुहुने तमु धीं युके आमा समूहकी अध्यक्ष सन्ध्या गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूतावास तथा कार्यवाहक महामहिम राजदूत श्री विपिन दुवाडीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको लागि बेलायतका लागि नेपाली मिलिटरी अट्याची कर्नल अनुप शाहज्यूलाई र उहाँको धर्मपत्नी प्रार्थना शाहज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
पानी पोखिएको पोखिन हुनसक्छ, खानाहरू पोखिएको हुनसक्छ ग्राउन्डमा।
गौर आवासीय नेपाली सङ्घ कृपया ताली बजाएर साथ दिनु अनुरोध गर्न।
कोरोना, बाढी, भूकम्प पीडित र विदेशमा रहँदा समस्यामा परेका नेपालीलाई यस संस्थाले आर्थिक लगायतका सहयोग पुर्याएर आफ्नो सक्रियता देखाउन अनुकरणीय पक्ष हो।
नेपाल सरकारको प्रतिनिधित्व गर्दै बेलायतको लागि नेपाली दूतावासका उपनियोग प्रमुख अतिथि विपिन दुवाडीज्यू, तमु धीं युकेका संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङज्यू, तमु धीं युकेका संस्थापक आमा प्रमुख एवं पूर्व एनआरएनए युके अध्यक्ष श्रीमती पुनम गुरुङज्यू, सधैँ तमुधीलाई सरसल्लाह दिइरहने, सही मार्ग सही दिशा निर्देशन गरिरहने सम्पूर्ण तमु धीं युकेका पूर्व अध्यक्षज्यूहरू, ट्रस्टिसज्यूहरू र पूर्व आमा प्रमुखहरू, तमु धीं युकेका पूर्व कोषाध्यक्ष, वर्तमान एनआरएनसी आइसिसी सदस्य, गोर्खा ट्राभलका डाइरेक्टर दिलराज गुरुङज्यू, त्यसै गरी यस 25औं ल्होछारको निम्ता सबैमा पुर्याउन सहयोगी तमु धीं युकेका पूर्व अध्यक्ष ट्रस्टी समाजसेवी रामसुन्दर गुरुङज्यू, क्याटरिङतर्फ सबै व्यवस्थापन संयन्त्र गरिदिनु हुने एनआरएन युकेका पूर्व अध्यक्ष, तमु धीं युकेका ट्रस्टी, गोर्खा प्यालेस रेस्टुरेन्टका डाइरेक्टर सूर्य गुरुङज्यू, यातायात व्यवस्थापन गरिदिनु हुने सल्लाहकार शान्त कुमार गुरुङज्यू, पार्न विशेष भूमिका निभाउने लन्डन इकाइका अध्यक्ष भरत गुरुङज्यू र सम्पूर्ण लन्डन इकाइका कार्य समिति र महानुभावहरूलाई, व्यावसायिक महानुभावहरू।
नेपालबाट पाल्नुभएका अतिथि, जापानबाट पाल्नुभएका अतिथि तथा कलाकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू, मेरो न्यानो अभिवादन। यस प्रतिष्ठित संस्थाले आज 25 वर्षमा प्रवेश गरिरहँदा मेरो मानसपटलमा संस्था स्थापना कालका ती सङ्घर्षमय दिनहरू पुनः स्मरण भएर आएको छ। स्थापना कालमा हामी जतिजना सङ्घ संस्था आबद्ध रहेका थियौँ, सायद सोचेका थिएनौँ होला कि यसले आजको यो भव्य समयलाई चुम्नेछ भनेर। यस मानेमा हामी सबै बधाईका पात्र छौँ। नभएकै कारण बैठकमा आउँदा घन्टौँ समय लगाएर आउनुपर्ने थियो। अफिस पनि झोलामा बोक्ने गर्दथ्यौँ। खैर, यी सबै व्याधानका बावजुद एउटा स्वच्छ सामाजिक संस्था उभ्याउन सफल भएकोमा हामी आत्मसन्तुष्टि थियो।
25औं रजत जयन्ती महोत्सव तथा सप्री ल्होछारको अवसरमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, तमु धीं युकेका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण ट्रस्टीहरू, तमु धीं युकेका आमा समूहका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण इकाइका अध्यक्षज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सहभागीज्यूहरू, अत्यन्तै महत्त्वपूर्ण अभियान हो। यो अभियानमा संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण संस्थापकज्यूहरूले खेल्नुभएको भूमिका एउटा चाहिँ बाटो देखाएको हामीले महसुस गरिरहेका छौँ। यी संस्थाको समन्वयको कारणले र दुवै संस्थामा रहेका हामीहरू एक आपसमा पारिवारिक एउटा चाहिँ नाताको कारणले पनि आफू अध्यक्ष रहेको संस्थाको
नमस्ते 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 नमस्ते। ह्याप्पी लोसार। नमस्ते। ह्याप्पी लोसार दिदी, ह्याप्पी लोसार। ओहो, ल ल, thank you thank you दिदी। ल, happy Losar sir.
Happy Losar तपाईँलाई पनि मिलन सर र गोर्खा मिडियालाई पनि हाम्रो तर्फबाट एकदम लोसारको हार्दिक मङ्गलमय शुभकामना।
Thank you thank you.
त्यस्तै नयाँ वर्ष 2025 को पनि यहाँ लगायत यहाँको टिमलाई हार्दिक शुभकामना।
दाजुभाइ दिदीबहिनी तथा गैर तमु र सम्पूर्ण पत्रकार बन्धुज्यूहरू र हाम्रो धर्मगुरुहरू सम्पूर्णलाई म डेमबहादुर योजा तमुको तर्फबाट र तमु पेलु सङ्घ युकेको तर्फबाट यहाँलाई अभिवादन, छ्याजलो नमस्कार टक्राउन चाहन्छु।
अर्को पाइनियर श्री तमुदी वर्किङ ब्रान्चका अध्यक्ष श्री शेरकाजी गुरुङज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। चार भन्ज्याङ तमु समाज युकेका पूर्व अध्यक्ष लेफ्टिनेन्ट चन्द्र गुरुङज्यू, तमुदी लन्डन इकाइका अध्यक्ष पूर्व अध्यक्ष तमु समाज युकेका वर्तमान अध्यक्ष श्री बेन कुमार गुरुङ हुनुहुने Most Loyal Supporter of the Year Miss Sonia Gurung प्रतिनिधिज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। सहयोग गर्नुहुने सम्पूर्णलाई एउटा मायाको चिन्ह दिएर र उहाँको लगत्तै फेरि हाम्रो कम्युनिटी सर्भिस अवार्ड्स पनि रहेकोले कृपया नोमिनेटेड इन्डिभिजुअलहरू रेडी तयारी अवस्थामा बसिदिन अनुरोध गर्न चाहन्छु। नारायण गुरुङ एमबिओ कृपया यहीँ कतै हुनुहुन्छ भने स्टेजतर्फ। अब समाज युकेका तमुदी युकेलाई मायाको चिन्ह दिनको लागि तमुदी नेपालको तर्फबाट तमुदी युकेलाई मायाको चिन्ह तर्फ रहेको छ। श्री पिता विनोद गुरुङज्यू र माता रत्न गुरुङज्यूको सुश्री एरिका गुरुङ लाउरे गाउँ धादिङबाट हुनुहुन्छ भने हाल मनोबैज्यू काठमाडौँमा बस्दै आउनुभएको छ। उहाँ contract karate player of Nepal Police Club, national player of Nepal Karate Federation, र मनमयज्यू डोजो नेपालमा एसिस्टेन्ट कोच र मनमयज्यू स्पोर्ट्स क्लबमा कराते टिचर काम गर्दै आउनुभएको छ। तमु प्रतिभा पुरस्कार मिस्टर युकेश गुरुङलाई गएको छ। Mister Yukesh Gurung is a professional tandem paragliding pilot. He is a national paragliding athlete. He's from Pokhara and he has an extensive experience in paragliding.
रजत महोत्सवका अनि ल्होसारको प्रमुख अतिथि कार्यवाहक महामहिम राजदूत विपिन दवाडीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, 25औँ वार्षिक उत्सव मनाउन पाउँदा म आफूलाई नै एकदमै भाग्यमानी काम गरेको हिसाबले गर्दा नै होला। हामी तमुदी युकेबाट धेरै साथीहरूले आज यहाँ हाम्रो सामु पूर्व अध्यक्षहरू दुईजना मेजर तामाङ भनेर भूषण गुरुङ यहाँ हुनुहुन्न, तर सूर्य गुरुङ र पुनम गुरुङ अनि अहिले यस्तो स्वच्छ हिसाबले गर्दै जाँदाखेरि अरू सम्पूर्णको मन जित्न सक्नुभयो भने हामीले फेरि पनि अर्को साथीले पनि नेतृत्व गर्ने मौका पाउँछ। यस कारणले तपाईँ हामी यसरी नै मिलेर एक भएर जानुपर्छ। र आज सम्पूर्णलाई फेरि स्पेसली हाम्रो वर्तमान अध्यक्षज्यू।
टिमलाई बोलाउनको निम्ति तमुदी युकेका कल्चरल सेक्रेटरी श्री साधुराम गुरुजीलाई स्टेजमा निम्ताउन चाहन्छु। र यो इन्टरटेनमेन्ट सुरुवात गर्नको लागि श्री योगेश गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। श्री योगेश गुरुङज्यू। साथसाथै श्री सूर्य गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। तमुदी युकेका आदर्श तमुद्वय श्री योगेश गुरुङ र श्री सूर्य गुरुङलाई कृपया स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते। हाम्रो महासचिवजीले बोलाइहाल्नुभयो, अब हुकुम नमानेर नहुने। फेरि पनि नमस्कार हजुर, ह्याप्पी ल्होसार। यहाँहरू खानामा व्यस्त हुनुहुन्छ, मलाई थाहा छ। हो, आजको दिन हामी गुरुहरूको महान चाड ल्होसारको यो शुभ दिन। अब हामी यहाँहरूलाई केही मनोरञ्जन गराउने प्रयासमा हामी छौँ। यसको लागि म मेरो को-होस्ट एकदमै एकदमै ट्यालेन्टेड ब्युटिफुल दिपा गुरुङज्यूलाई म स्टेजमा आउन
भए तापनि तमु ल्होसार मनाउन अति नै गर्व लागिरहेको छ। नमस्कार।
नमस्कार।
25औँ सिल्भर जुब्लीको अवसरमा तमु युकेको ल्होसारमा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि यहाँ अभिभावक म दिपा गुरुङको तर्फबाट।
साँच्चै नै आजको यस दिनमा, यस घडीमा र यस समयमा हामी माझदेखि हाम्रो अतिथिहरू पाल्नुभएको छ र नेपालदेखि हाम्रो अतिथिज्यूहरू आज हामी माझ हुनुहुन्छ र फेरि पनि विश्वभरि छरेर बस्नुहुने सम्पूर्ण गुरुङ दाजुभाइ, गैर गुरुङ दाजुभाइ, हार्दिक मङ्गलमय शुभकामना।
मङ्गलमय शुभकामना। र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा, अहिलेको 21st सेन्चुरीमा डिजिटलको जमानामा अनलाइन भएको छ। सो युकेको हर हुने स्थानबाट प्रत्यक्ष प्रसारण हामीले जुटेका छौँ। हामीले यो सिरियललाई पनि साथ दिनुहोला, किनभने हामीसँग विभिन्न कलाकारहरूको गीत।
बस्नुभएका यतिखेर हामीलाई प्रत्यक्ष हेर्नुहुने तपाईँ सम्पूर्णलाई पनि हामी लन्डनबाट ह्याप्पी ल्होसार भन्न चाहन्छौँ।
अवश्य पनि अब भने तपाईँहरूको लागि आजको यो साँझ रहेको छ, छमक छमक मिठो नृत्य लिएर आउँदै हुनुहुन्छ।
हजुर, साँच्चै नै हाम्रो ती दुईजना छोरीहरूले हामीलाई उहाँहरूको मामा पुर्याउने प्रयास पुरा गर्नुहुन्छ यो गीत र यो नृत्य मार्फत।
मेरो भावना।
हजुर, यतिखेर हामी स्टेजमा अनुरोध गर्न चाहन्छौँ। हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ उहाँको आमा बुबालाई पनि, जसले यति राम्रो छोरीहरूलाई जन्म दिनुभएको छ, यति राम्रो गुरुङ वेशभूषामा आउनु।
Gurung, Shreya Gurung, Ayusha Gurung, and none other than Shruti Gurung.
Please मिठो हाम्रो कलाकार साथीहरूको लागि प्लिज।
अध्यक्षज्यूहरू,
र तमुदी युकेसँग आबद्ध हुनुभएका भातृ सङ्घ सङ्गठनहरू सबैका प्रतिनिधिहरू र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सप्री लोसारको धेरै धेरै शुभकामना। र विशेषतः आजको यो रजत जयन्ती जुन मनाइराखेको छ तमुदी युकेले, यसको लागि त झनै विशेष शुभकामना र धन्यवाद र बधाई तपाईँहरू सबैजनालाई। यो बधाई मेरो व्यक्तिगत तर्फबाट र मसँगै हुनुहुन्छ यहाँ हाम्रो सैनिक सहचारी कर्णेल अनुप शाह र नेपाली दूतावास परिवार सबैको तर्फबाट यहाँहरू सबैजनालाई जो यहाँ हलमा अटाउनु भएको छ र यो हलमा उपस्थित हुन सक्नु भएको छैन विभिन्न कारणले, यहाँहरू सबैलाई हाम्रो शुभकामना पुगोस्। को नयाँ कार्य समितिका अध्यक्षज्यू हुनुहुन्छ जुम्काजी गुरुङज्यू र उहाँको समिति जुन निर्वाचित समिति छ उहाँहरू सबैलाई पुनः बधाई दिन चाहन्छु। र सँगसँगै बाहिरिनुभएका पुरानो कार्य समितिका अध्यक्षज्यू श्री हरि गुरुङज्यू र उहाँको समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नेपालीको लागि, नेपालको लागि, तमुङ समुदायको लागि एकदमै राम्रो छाप छोडेर जानुभएको छ। अघि भर्खरै मैले यहाँको भिडियो डकुमेन्ट्री हेर्दै थिएँ, तपाईँहरूले पनि हेर्नु भएको छ, धेरै कुराहरू गर्नुभएको छ। यो मलाई लाग्छ कि नयाँ कार्य समितिले पनि यहाँका राम्रा कामहरूलाई कपी गरोस्।
हजुरहरू समक्ष तमुधी युकेको अध्यक्षको रूपमा म अन्तिम पटक उभिरहेको छु। गर्दा म अलिकति द्रवीभूत भएर आवाज ननिस्कन सक्ला। तमुधी युकेको रजत महोत्सव तथा सप्री लोछार समारोहलाई शोभा बढाइदिनु पाल्नुभएका बेलायतका लागि नियोग प्रमुख एवं कार्यवाहक राजदूत महामहिम विपिन दुवाडीज्यू, हाम्रा विशिष्ट अतिथिज्यूहरू सैनिक सहचारी महासेनानी अनुप शाहज्यू र म्याडम, गैरवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष द्वय आदरणीय डाक्टर हेमराज शर्माज्यू र रामशरण सिंहखडाज्यू लगायत आइसिसीका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, अफ ग्रिनिचका नगरपिता जित राणा भाटज्यू, एनआरएनए युकेका अध्यक्ष आदरणीय हितकाजी गुरुङज्यू, जनजाति महासङ्घ युकेका अध्यक्ष मेजर रिटायर्ड योगेश राईज्यू र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी नेपालदेखि पाल्नुभएका तमुधी नेपालका अध्यक्ष आदरणीय हुम गुरुङज्यू, तमुधी जापानको उपाध्यक्ष आदरणीय अरमान गुरुङज्यू, तमुधी जापान र हङकङका पूर्व अध्यक्षज्यूहरू, तमु पेलु सङ्घ युकेका अध्यक्षज्यू तथा सबै सङ्घ संस्थाका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, प्रवासी नेपाली मञ्चका अध्यक्षज्यू, संस्थाका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आमा समूहकी अध्यक्ष एवं कार्य समिति र 12औं कार्य समिति सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू र यो महोत्सवका प्रायोजकज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय राष्ट्रिय कलाकारज्यूहरू र पत्रकार बन्धुहरू, छ्याजालो 25 वर्षीय लक्का जवान भएको छ। संस्थालाई यहाँसम्म आइपुग्न अनेकौँ यो अवस्थामा ल्याइपुर्याउने सबै मालीहरूलाई म आज शत शत नमन गर्दछु। लामो समय तमुधी युकेको सेवा गर्ने सौभाग्य मिल्यो। मेरा अग्रजहरूले मलाई धेरै मित्रहरू बनाउने अवसर दिनुभयो, धेरै सिक्ने मौका पाएँ। मन्त्र भनेको तमुधी युकेलाई कसरी समृद्धिको बाटोमा डोर्याउन सकिन्छ भन्ने थियो, किनकि मैले तमुधीका दुःखका दिनहरू पनि देखेको छु। मैले सिकेका यिनै कुराहरू मैले मेरो अध्यक्षता कालमा दृढतापूर्वक व्यवहारमा पनि उतारेको छु। म अहिले निर्धक्क भएर भन्न चाहन्छु, धन्यवाद।
सापेक्ष समिति लगायत सबैलाई आभार। यो ह्यान्डओभर टेकओभरको कार्यक्रममा कृपया ताली बजाएर अब आउने 13औं कार्य समितिका अध्यक्ष श्री जुम्काजी गुरुङज्यूलाई बधाई दिनुहुन पनि अनुरोध गर्न चाहन्छु।
रूपमा विश्वभरिबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली बाबाआमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई तमु ल्होसारको हार्दिक हार्दिक आशिमाला शुभकामना। विधि विधान र इकाइको विधि विधान नीति नियमलाई यदि तमु युकेको लागि हामी बेलायतको कुनै पनि पुण्यक्रममा ल्होसार मान्न तयार छ भने यसको बिम्ब उदाहरण यहाँ तमुदी गर्ने इकाइले गर्न वर्षमा उपस्थित हुनुभएका।
परिवार पोखरा बसाइ सर्नु भएको हो। जनप्रिय निम्न माध्यमिक विद्यालयबाट निम्न माध्यमिक तह उत्तीर्ण गरेपछि अमरसिंह माध्यमिक विद्यालयबाट 2035 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको हो। लगतै 2036 सालमा ब्रिगेड अफ गोर्खासमा भर्ती हुनुभएको हो। रिक्रुट ट्रेनिङ समापनपछि उहाँ क्विन्स गोर्खा इन्जिनियर्समा आबद्ध हुनुभएको थियो। सन् 1984 सालमा रामजा चित्रे निवासी स्वर्गीय सुबेदार ईश्वर गुरुङ र स्वर्गीय सोनादेवी गुरुङको सुपुत्री कमला देवी गुरुङसँग वैवाहिक जीवनमा प्रवेश गर्नुभएको हो। 18 वर्ष लामो सेवा पश्चात गुरुङ सेवा निवृत्त हुनुभयो। सेनामा रहँदा उहाँले Hong Kong, Brunei, Fiji, Malaysia, Belize, USA, Canada, Kenya, France, Germany, Italy, Spain, Belgium, Falkland, Iceland, Ascension Island र साइप्रस गरी 22वटा मुलुकमा भ्रमण गरिसक्नु भएको छ। तमुदी युकेको ह्याम्पसायरको अध्यक्ष, तमुदी युकेको कोषाध्यक्ष, दुई कार्यकाल उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष एक कार्यकाल हुँदै अहिले अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले तमुदी युकेले आयोजना गर्ने गोर्खा कप, नेपाली मेला, ल्होछार दुई दुई पटक संयोजक भएर कार्यक्रम सम्पादन गर्नुभएको छ। उहाँ कोषाध्यक्ष भएकै समयमा नेपालमा महाभूकम्प जाँदा तमुदी युकेले झन्डै 1 करोड 50 लाख पैसा सङ्कलन गर्न सफल भएको थियो, जुन 1,11,111 NRNA र 10 लाख नेपाल सरकारलाई बुझाएको थियो।
तमुदी युकेका मिडिया सेक्रेटरी एसके भाइ र गोर्खा मिडियाका चर्चित पत्रकार प्रबन्ध निर्देशक मिलन गुरुङज्यू, जसले मलाई यो सरप्राइज प्रदान गर्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। तर आजको कार्यक्रमको लागि यो अन्तिम हो। हजुरहरूको पर्खाइ एकदमै लामो भयो, त्यो हामीले महसुस गरेका छौँ, तर पनि यो कार्यक्रम गर्नै नै पर्यो। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण कार्य समितिबाट हजुरहरूमा जुन ढिलो सुस्ती हुनुभएको त्यसको लागि क्षमा चाहन्छु। नमस्कार छ्याजलो सम्पूर्णमा यस गौरव संस्था तमुदी युकेका रजत महोत्सव कार्यक्रम तथा तमु पर्व तमु ल्होछार सप्रिलो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका तमुदी युकेका अध्यक्ष हरि गुरुङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राजदूतावासका कार्यवाहक राजदूत महामहिम विपिन दुवाडीज्यू, मिलिटरी अट्याची कर्नल अनुप शाहज्यू र उहाँका धर्मपत्नी, विशेष अतिथिहरू तमुधी नेपालबाट नेपालका अध्यक्ष श्री हुमबहादुर गुरुङज्यू, तमुधी जापानका उपाध्यक्ष अरमान गुरुङज्यू, संस्थापक अध्यक्ष साथै यस रजत महोत्सव मूल समारोह समितिका प्रमुख सल्लाहकार मिन प्रसाद गुरुङज्यू, सम्पूर्ण संस्थापकज्यूहरू, NRNA ICC दुवै उपाध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, तमु पेलु सङ्घ युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर योजा गुरुङज्यू तथा उहाँका धर्मपत्नी, तमु समाज युकेका अध्यक्ष बिन्दु घले अनि उहाँका श्रीमान, यस तमुधी युकेका पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, आमा समूहको अध्यक्ष सन्ध्या गुरुङज्यू र उहाँको कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण इकाइका अध्यक्षज्यूहरू, आमा समूहका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, रजत महोत्सव आयोजक समितिका प्रमुख संयोजक तथा उपाध्यक्ष कमल गुरुङज्यू, विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू, साथै प्रतिनिधि साथीहरू, आजीवन सदस्यज्यूहरू, मानद सदस्यज्यूहरू, संस्थापक अध्यक्ष नवीन पोखरेलज्यू र निवर्तमान अध्यक्ष ढोलु अर्यालज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका बेलायतका अध्यक्ष गोमबहादुर सूर्यवंशीज्यू, बेलायतका चर्चित पत्रकार गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु गुरुङज्यू र सम्पूर्ण पत्रकार बन्धुहरू हार्दिक सम्मान व्यक्त गर्दछु। तमु धीं युके आज हर्षोल्लासका साथ रजत महोत्सव मनाइरहेको छ। विगतलाई फर्केर हेर्दा हाम्रो गौरवशाली संस्थाले आफूलाई एउटा परोपकारी संस्थाको रूपमा चिनाएको छ। पोखरा रङ्गशालाको पर्खाल निर्माण, इराकमा मारिएको परिवारलाई राहत वितरण, भूकम्प पीडितलाई 1,11,00,111 एनआरएनए मार्फत र 10 लाख दूतावास मार्फत नेपाल सरकारलाई सहयोग निर्माण गरेको छ। त्यस्तै बाढी र कोभिड महामारीको बेलामा पनि गण्डकी प्रदेश सरकार मार्फत गण्डकी अस्पताललाई 10 र डाक्टर चन्द्र गुरुङ स्मृति दिवस, आजीवन सदस्य रात्रिभोज कार्यक्रम, जुन दिनमा हामीले तमु प्रतिष्ठान नेपालको झेन्डा छात्रवृत्ति अक्षय कोषको लागि रकम सङ्कलन संस्थालाई अगाडि बढाउनेछु। लगायत सबैलाई आभार व्यक्त प्रेसिडेन्सी विशेष मेरो श्रीमती कमलादेवी गुरुङलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। ग्यासेजे, ह्याप्पी लोछार, जय तमु धीं युके। धन्यवाद।
ह्याप्पी लोछार! तमु धीं युकेको यो 25औं वार्षिक यो लोछार कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
फेरि पनि यहाँहरूलाई ह्याप्पी लोसार। ल हजुर, अब भने हामीले तपाईँहरूलाई सप्री लोसारको सबैभन्दा मिठो कोसेलीहरू हामी प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूजा र त्यसै गरी चाँदनी चन्द्रमा।
हँसाउँदैछ तपाईँको लोसार। गौडा नृत्य लिएर आउँदै हुनुहुन्छ।
लिएर आएको छौँ बेहुजु। अघि चाहिँ एउटा कुरा चाहिँ भन्नै मन लाग्यो, एभ्रिथिङ ऊ चाहिँ वान प्याकेज भन्दा फरक नपर्ला। नेपालको हरेक अतिथि कलाकारको रूपमा यहाँ निम्त्याएका थियौँ। समयले उहाँलाई एक दिन यस्तो कलाकारहरूको
हामी मिलाएर धेरै एकदम सुन्दर रोल छ लागि। हामी लोसर गुरुङ सङ ट्र्याक छ र यो गीत यो ट्र्याक प्ले गरिदिनुको लागि अनुरोध गरेँ। गुरुङ सङ फोल्डरभित्र सन्तोष एकैछिन विश्राम लिन चाहन्छु, अरू प्रस्तुतिहरू बाँकी छ। Thank you so much.
ल सबैले जोरदारले ताली दिनुहोस् है आशिषलाई। ल
ल thank you, धन्यवाद। फेरि पनि भेट्नेछु है त।
म दुईटा सूचना भन्न लागिरहेको छु फेरि पनि। ब्लुटुथ मेरो हातमा आइपरेको छ, कसैको ब्लुटुथ हराएको छ भने सम्पर्क राख्नु होला।
चौबन्दी चोलो लोसर नानीलाई सम्मानित थिएन जुनी जुनी लाई। So thank you so much.
साँच्चै हो र?
साँच्चै नै तपाईँहरूले पनि उहाँहरूको मायालाई मनमुटुमा राख्नुभएको छ र हामीलाई विश्वस्त छ।
ओके हजुर, अब यो जुनी जुनी
पर्छ भने उहाँले सम्पूर्ण महिलाहरूलाई प्रतिनिधित्व गर्नुहुनेछ। One and only woman Nepal Idol of Nepal. Put your hands together, ladies and gentlemen, for Sajja Chapagain.
हजुर, नेपाल आइडल सिजन 3
Oh.
हरेक कार्यक्रममा उहाँले आकाश जस्तै दिल खोलेर सधैँभरि सेवा गर्नु, यो दान कार्यक्रम गर्नुभएको छ, पुण्य दान गर्नुभएको छ।
लक्ष्मी ज्वेलरी हुनुहुन्छ।
आदरणीय लक्ष्मीजीलाई तमुदेखि हार्दिक हृदय व्यक्त धन्यवाद।
लक्ष्मी ज्वेलरी अवश्य यदि यहाँले सुन चाँदीको गहनाहरू लिँदै हुनुहुन्छ भनेदेखिलाई प्लिज लक्ष्मी ज्वेलरीलाई सम्झनुहोस्। उहाँले सुपथ मूल्यमा यहाँले भन्नुभयो।
हजुर कोही हुनुहुन्छ टिकट नम्बर हातमा लिएर बस्नुहुने 0636? ए हजुर प्लिज नाम दिनुहोस्।
छिटो आइदिनुहोस्, छिटो आइदिनुहोस्।
हजुर प्लिज अगाडि गइदिनुहोस्, लक्ष्मीजीको अगाडि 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 अगाडि।
ल ओमदेवी बहिनीले जितेको, ओमदेवी बहिनी तपाईँ हो विनर।
हजुर
ओमदेवी बहिनी बधाई छ,
हजुर प्लिज आइदिनु हजुर, बधाई छ प्लिज।
खै साउथ इस्ट खै, ए साउथ इस्ट, साउथ इस्ट तपाईँको खै, ल साउथ इस्टले लग्यो।
हजुर एकदमै एकदमै धन्यवाद।
बधाई छ, बधाई छ, बधाई छ।
अर्को नम्बर पनि निकाल्नलाई म हार्दिक अनुरोध गर्दछु। अर्को नम्बर प्लिज।
यो एक तोला सोनमा आधा तोला सोन लक्ष्मी ज्वेलरीको तर्फबाट भने स्पोन्सर छ भने आधा तोला सोन तमुदी युकेका आदरणीय आमा समूहले स्पोन्सर गरिदिनु भएको छ। उहाँहरू सबैलाई जोरदारले ताली दिनुहोस् है एकचोटि। Okay, here we go.
हजुर एक तोला सुनको भाग्यदायक नम्बर पनि हेर्नु भएको छ, मुसु मुसु पनि हाँसिरहनु भएको छ, भन्न पनि अलिक नमिल्ने है। हजुर टिकट नम्बर रहेको छ 0998, 0998। अघि त मुसु मुसु हाँस्नु भएको थियो त मलाई हेरेर टिकट लिएर, अहिले त आउनु भएन त। हाम्रो
फेरि चेक गर्नुहोस् तपाईँहरूको टिकट।
राम्रोसँग चेक गर्नुहोस्।